भदौ 23-24 को जुन मुभमेन्ट हो नि, त्यसलाई चाहिने बालेनले एक प्रकारले हाइजेक गर्नुभयो। त्यति बेला गर्नुभएको, मैले त्यति बेला नै भने हो मैले। उहाँहरूले के भन्नुभयो भने त्यति बेला एजेन्डालाई सूत्रबद्ध गरेर जानु पर्थ्यो। अब प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसक्नु भएको थियो, वार्ता संवाद अगाडि बढेको थियो, त्यति बेला सूत्रबद्ध आफ्ना मागहरूलाई टेबलिङ गर्नु पर्थ्यो नि। त्यति बेला के का लागि भयो, हाम्रो के हो, हाम्रो माग के यो हो भनेर ड्याममा गएर दलहरू पनि त्यति बेला चाहिँ नि हायल घायल थिए।
के का लागि भयो, के हो हाम्रो उद्देश्य, कहाँ जाने हो? हो त, जे भने मान्नुपर्ने अवस्था थियो।
तिमीले तुरुन्त भोलि नै बोलाउ, संसदको बैठक भोलि बोलाऊ, संसदको बैठकबाट चाहिँ यो चाहिँ संविधान संशोधन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा अगाडि जाऊ, नभइकन आन्दोलन रोकिन्न भन्न पनि सक्दैन त। त्यो भन्नुपर्नेमा हेर्नुहोस् है, परिस्थितिले त्यहाँ ल्याएको थियो, त्यो भन्नुपर्नेमा बालेनले भित्रबाट मेसेज के गरिदिए भन्नुहुन्छ फेसबुकमा, संसद विघटन।
स्ट्याटस के लेखिदिनु भयो? संसद विघटन। बालेन प्रधानमन्त्रीको लागि सुइटेबल पर्सन होइन, सुइटेबल क्यान्डिडेट होइन।
होइन होइन होइन, बालेन होइन। बालेनलाई के छ भन्दाखेरि अब रविहरूले पनि कहीँ के बाध्यता कायम भएर उहाँले अगाडि सार्नुभयो होइन। प्रधानमन्त्री भन्ने चाहिँ कुरा त तपाईँको आउनु पऱ्यो, चुनाव हुनु पऱ्यो, चुनावबाट बालेनले जित्नु पऱ्यो, त्यो दलले बहुमत ल्याउनु पऱ्यो, अनि आउने होला नि त। यो किन चाहियो त सेना उसो भने? के विदेशीसँग लड्न सक्छ? अमेरिका जस्तै आएर चाहिँ भेनेजुएलामा जस्तै आयो भने लड्न बनाएको हो कि यो सेना?
त्यो छँदै छैन, क्यापेसिटी छैन नि सर, कहाँ आउनु?
होइन, न सीमा जोगाउन सक्छ यो सेनाले, न यहाँको चाहिँ नि होइन पूर्वाधार जोगाउन सक्छ। एउटा केही पनि कोही कहीँ जल्छ, एउटा दुईवटा त जोगाउनु पऱ्यो नि।
यो प्रश्न चाहिँ रह्यो है सेनासँग,
प्रश्न रहेन र क्वेसन गर्दैन मान्छेले। अब
किन यस्तो भयो भने भेनेजुएलाको चाहिँ त्यत्रो षड्यन्त्र हुँदा पनि
किन चाहियो सेक्युरिटी यत्रो, किन चाहियो त नि? किन किन नेपालमा किन चाहियो सेक्युरिटी त भन्नुहोस् त?
हो त।
तपाईँको किन चाहियो?
तपाईँको भनाइअनुसार त्यो दिन गोली ठोक्नु पर्थ्यो
गोली ठोक्नु पर्छ भने होइन, परिचालित हुनुपर्थ्यो नि त। नयाँ भनिएका साथीहरू जो हुनुहुन्छ मलाई धेरै नै खुसी लाग्छ, उहाँहरूले पनि एउटा दल खोल्नुभयो, दल चाहिँदो रहेछ नि।
हो।
झोले भन्नुहुन्छ हामीहरूलाई, उहाँहरूका कार्यकर्तालाई अब के भन्नुहुन्छ होला?
रविजी जेलबाट बाहिर आइसकेपछि उहाँहरूले के एक्सर्साइज गर्नुभयो, जहाँ डाक्टर बाबुराम भट्टराई पूर्व माओवादीको नेता, उहाँ पनि दिल्लीबाट फर्केसँगै नेपालमा वैकल्पिक भनिएकाहरू अर्थात् नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। What do you mean?
होइन, त्यो बाबुराम भट्टराईको त सन्दर्भ मिलेको नि होला, उहाँले एक्सर्साइज गरी जस्तो आफू गर्नुहुन्छ तर सधैँ कर्नरमा पर्नुहुन्छ खोइ त, उहाँले जस पाउनु भएको छ होइन, के हुनुभयो त उहाँ चाहिँ? उहाँको चाहिँ नि वैकल्पिक धार भनिएको चाहिँ एकता भयो त, उहाँहरूले गर्नुभएको छ त, गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू जुन छे तिनीसँग अहिले एकता गर्नुभयो त आँखा चिन्हले? त्यो छ त छैन। त्यो भएको हुनाले उहाँले एउटा आत्मरतिको लागि कुरा भन्नुहोस् न, म एकदम नयाँको पक्षमा छु भन्ने, उहाँ त टेस्टेड हो नि त बाबुराम भट्टराई त यत्रो जनयुद्धमा टेस्टेड हुनुभयो, यत्रो चाहिँ प्रधानमन्त्री भएर टेस्टेड हुनुभयो
तर मेरो लाइनमा देशको अहिलेको नयाँ पुस्ता आयो भन्नुहुन्छ क्या उहाँले।
होइन।
मैले 10 वर्ष अगाडि सोचेको कुरा आज मेरो सपना पुरा भयो भन्नुहुन्छ।
लाइन त के ए अहिले उहाँले अहिले यो संविधानको लाइनमा आयो, उहाँको लाइनको कुरा गर्ने हो र संवैधानिक प्रक्रियामा आयो, आउनुभयो, सबैजना आउनुभयो, राम्रो छ त यो कुरा। वैकल्पिक त के हो कसो हो त भोलिको कुरा हुन्छ नि भनेर वैकल्पिक हुन्छ र
यो वैकल्पिक राजनीतिको चाहिँ नयाँ सुरुवात गर्ने त्यो भिजनरी या भनौँ त्यो भिजन त बाबुराम भट्टराईकै हो नि, त्यो त मान्नुहुन्छ नि।
होइन। वैकल्पिक भनेको के हो त? यो संविधान नमान्ने हो कि के हो त?
यी पुरानाहरूको समय सकियो भन्ने उहाँको नयाँ निष्कर्ष, नयाँ भर्जनको सुरुवात भयो, पुरानो भर्जन चाहिँ फेल भयो।
नयाँ आउने हो कि पुराना? होइन होइन होइन, पुरानाहरू होइन सर, नै
हामी सफ्टवेयर डेभलप गरे जस्तै
नै एउटा कुरा के हो भन्दा हो, पुरानाहरू केही सच्चिनु पर्थ्यो। अब जेनजी आन्दोलनले गर्दाखेरि उहाँहरूलाई पनि पुनर्विचार गर्ने बाध्य बनाएकै छन्, त्यो राम्रो पक्ष हो त्यो होइन। पुराना भनेको पुराना चाहिने के हुन्छ भने एजेन्डा फेल भएका हुन् भने एजेन्डा फेल भयो भन्नु पऱ्यो, भन्नुभयो उहाँले। पुराना एजेन्डा फेल भयो, यो गणतन्त्र फेल भएको हो उहाँले भन्नुहुन्छ, त्यही यही सङ्घीयता फेल भएको हो, धर्मनिरपेक्षता फेल भएको हो।
यो दलहरूबाट अब देश अगाडि बढ्दैन, चल्दैन।
सुन्नुहोस् सुन्नुहोस् है, उहाँहरूले भनेको के हो भने यी व्यक्तिहरू भन्नुभएको होला भन।
अब बस यो ब्रेक भयो, अर्को नयाँ बस चढ्ने भन्नुहुन्छ क्या उहाँले।
सुन्नुहोस्, यी पुराना नै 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 अनि के हो त नयाँ बस भनेको त के हो त?
अझ नयाँ बस,
कुन हो त? यो व्यवस्थाभन्दा बाहिर हो कि हो? कुनै व्यक्ति खराब हुनसक्छ, व्यक्ति मन नपर्न सक्छ, कुरा बुझ्नु न।
यो दलै फेल भयो भन्ने निष्कर्ष हो क्या उहाँको।
अब रवि लामिछानेको चाहिँ नि, रवि लामिछानेलाई चाहिँ नि अब त्यत्रो घटनाहरू भयो, त्यत्रो काण्ड भयो, जेल पर्नुभयो, अझै पनि उहाँहरू त्योबाट मुक्त हुनुभयो होइन, सहकारी ठगको आरोप लगाएको छ। त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यही हो त भन्ने कुरा गर्नुहुन्छ त? व्यक्ति कहीँ केही छ भने व्यक्तिका कमी कमजोरीहरू छन् भने सच्याउने हो नि त, हराउने हो नि त। अहिले व्यक्तिका दलका त्यस्ता छन् भने तिनलाई चाहिँ नि ती नेताहरूलाई हराउने, नयाँ नयाँ स्थापित गर्ने हो नि त चुनावले। त्यो त यही संवैधानिक प्रक्रिया छँदैछ नि, त्यो छुट्टै चाहिँ नि भन्नुपर्छ र अहिले नै अहिलेकै प्रक्रियामा त्यो त अहिले नै अप्सन दिएको छैन र, यही व्यवस्थाले अप्सन दिएको छैन र। ती दलहरूले गल्ती कमजोरी गर्यो भने त्यसलाई डाउन साइज गर भनेको छैन र।
त्यही त अहिले भाष्य के बनाइयो भने पुरानाबाट अब देश चलेन, यिनलाई फ्याँक्नका निम्ति वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ र आउनु पनि भएको छ उहाँहरू।
हो, के वैकल्पिक हो भन्नुहुन्छ? के हो त नि वैकल्पिक भनेको के हो?
तपाईँहरूको विकल्प वैकल्पिक भने त त्यही हो नि त, सिम्पली बुझ्ने हो भने त विकल्प।
होइन हो त, त्यो दलको विकल्प होला नै। सुन हो, बाबुराम भट्टराईले पनि वैकल्पिक भनेर संविधान च्यातेर जानुभएको होइन र? होइन र? होइन, कति नयाँ शक्ति भन्नुभयो, नयाँ शक्ति भन्ने भन्नुभयो, नाम राख्नुभयो। नयाँ भन्दैमा चाहिँ नि नयाँ भयो त त्यहाँ
मान्छे पुरानो नाम चाहिँ नयाँ
मान्छेले पताए बाबुरामलाई नयाँ शक्ति भनेर पताए, म वैकल्पिक नयाँ नयाँ विकल्प मैले दिन्छु भनेर पताएनन्।
पत्याएनन्।
अहिले पनि के हो भने यो राष्ट्रियतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा हो नि। यहाँ त खतरा त के छ भन्नुहुन्छ भने नयाँको नाममा यहाँ के छ, यो राष्ट्रियतालाई एउटा बदनाम बनाउने, यसलाई कमजोर बनाउने, यो राष्ट्रियता प्रणालीलाई ध्वस्त बनाउने यहाँ षड्यन्त्र पनि हुँदैछ। यहाँ त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि त। जुन खालको चाहिँ बालेनको थ्योरी, पपुलारिटी थ्योरी, जेनजी आन्दोलनपछि उहाँले लिडरसिप दिने भन्दा चाहिँ जेनजीहरूले भने, उहाँले लिडरसिप दिन चाहिँ हच्किचाउनु भयो, लुक्नुभयो, 5-6 घन्टा टेलिफोन अफ गर्नुभयो, अनि सुशीला कार्की अघि सारेपछि अनि त्यहाँबाट फेरि फेसबुकमा आउनुभयो।
पपुलारिटी हो अफ गर्नु,
त्यो हो त, सङ्कटको बेलामा चाहिँ लिडरसिप दिनु पर्दैन, मुलुक कताबाट लैजाने भन्नुपर्छ, संविधान के अरे विघटन गर्नुपर्छ भनेर चाहिँ नि के भन्दाखेरि एउटा इसारा लेख्ने अनि फोन अफ गर्ने, सुतिहाल्ने। यो हो त लिडरसिप भनेको, अगाडि फ्रन्टमा आउनु पर्दैन भन्दा बालेनले चाहिँ दुनियाँसँग उहाँले ट्याकल गर्न सक्नु होला?
त्यो क्यापेसिटी उहाँमा छैन भन्ने तपाईँलाई लाग्छ।
छैन नि, छैन। हेर्नुहोस्, सक्नुहुन्न।
सङ्कटको बेला उहाँ नेतृत्व गर्न सक्ने त्यो लिडरसिप उहाँमा देखेन।
हेर्नुहोस् भने अब उहाँ चाहिँ त अब्बल व्यक्तित्व हो त यो मुलुकको निम्ति भन्ने चाहिँ कुरामा मलाई लाग्दैन। त्यो भएको हुनाले यसमा के हुन्छ भन्दाखेरि
तपाईँलाई लाग्छ बालेन प्रधानमन्त्रीको लागि सुइटेबल पर्सन होइन, सुइटेबल क्यान्डिडेट होइन?
होइन होइन होइन, बालेन होइन। बालेनलाई के छ भन्दाखेरि अब रविहरूले पनि कहीँ के बाध्यता कायम भएर उहाँले अगाडि सार्नुभयो होइन। प्रधानमन्त्री भन्ने चाहिँ कुरा त तपाईँको आउनु पऱ्यो, चुनाव हुनु पऱ्यो, चुनावबाट बालेनले जित्नु पऱ्यो, त्यो दलले बहुमत ल्याउनु पऱ्यो, अनि आउने होला नि त होइन, अनि आउने होला नि त।
तर उहाँहरूको एग्रिमेन्ट के भयो भने संसद दलको नेता बनाउने र त्यस पश्चात चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने।
ठिक छ होइन।
तर त्यसका लागि त संसदमा गणित पुग्नु पर्यो नि त, होइन?
त संसदमा गणित त्यो उदाहरण उहाँले चाहिँ जे गर्नुभएको छ,
गणित त पुर्याउनु पर्यो। यो जुन वैकल्पिकहरू एक ठाउँमा उभिए, उहाँहरूको मिसन भनेको यो देश बनाउने हो। के लाग्छ तपाईँलाई, के का लागि उहाँहरूको हुटुटी के देख्नुहुन्छ?
उहाँहरूलाई के हुनु पर्थ्यो भने, के हुनुपर्छ भने सुन्नुहोस्, बालेनभन्दा 10 टाइम्स क्षमतावान व्यक्ति पनि चुनाव जितेर आउन सक्ने हुनसक्छ नि त।
उहाँहरूको हुटुटी के छ भने हामी देश बनाउँछौँ,
त्यस्तो लिडरसिप विकास हुनसक्छ नि त, आउन सक्छ नि त। यो चुनावमा फागुन 21 मा आउन सक्ने हुन्छ कि बालेन मात्रै आउने हुन्छ कि अरू त्यस्ता क्षमतावान कहीँ जितेर उहाँकै दलका भनौँ ल ठिक छ, आउने बा के अरे अवसर छ कि छैन? छ नि त। त्यसलाई क्यान्डिडेट होइन होइन होइन, तपाईँको
क्यान्डिडेट भएर आउन सक्नुहुन्छ, उहाँहरू सांसद बन्ने हो। तर अब की बार बालेन सरकार भन्ने जुन पोस्टर अहिले बाहिर ल्याइएको छ सर, मैले हिमाल सर तपाईँलाई चाहेको रासपालाई मत दिने किन भने बालेनलाई प्रधानमन्त्री हेर्नका निम्ति, बनाउनका निम्ति, सिम्पली।
होइन, सुन्नुहोस् न, त्यसलाई होइन, त्यसलाई सङ्कुचन गरियो कि गरिएन?
के कारणले
त्यसलाई उहाँले चाहिँ आन्तरिक एग्रिमेन्ट गराउन सक्नुहुन्थ्यो कि गोप्य गर्न सक्नुहुन्थ्यो, जेन्टलमेन एग्रिमेन्ट गर्न सक्नुहुन्थ्यो।
गोप्य?
त्यो त उत्ताउलोपन भएन र? भएन हो।
तर उहाँहरूले त के भन्दा हाम्रो प्रधानमन्त्री बालेन हो, बालेनलाई बनाउने भए हामीलाई मत देऊ।
त्यो भएको हुनाले बालेनभन्दा क्षमतावान व्यक्ति पनि आउन सक्नुहुन्छ, म प्रधानमन्त्री हुन्छु भनेर संसदीय दलमा चाहिँ प्रतिस्पर्धा पनि गर्न पाउनुहुन्छ हो?
तपाईँलाई लाग्छ सर उहाँको पपुलारिटी जुन फेसबुकको ग्राफ तपाईँ हेर्नुहुन्छ, लाइक सेयर कमेन्ट या जे रियाक्सन, त्यो मतमा परिणत हुन्छ हुँदैन बालेनको?
हुँदैन
ती को हुन् लाइक सेयर गर्नेहरू?
होइन। लाइक सेयर गर्नेहरू त हुन्छ, किनभने अब यो विभिन्न के अरे सुन्नुहोस् न,
केही घन्टामै यति धेरै लाखौँ मिलियन्स पुग्छ, अचम्म छ।
नै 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 यसो छ, पुग्दैन त्यो त।
मेसीको पुग्दैन, रोनाल्डोको पुग्दैन, उहाँको पुग्छ,
अब के हुन्छ, कसरी पुऱ्याउनु छ, उहाँहरूको टेक्नोलोजी कस्तो छ, अब त्यतातिर मलाई त्यतातिर धेरै थाहा हुन्न।
अचम्म होइन त भने। 6 लाख तपाईँको लाइक हेर्नुभयो भने तपाईँको इन्स्टाग्राममा चाहिँ तपाईँको मेसीको देखिन्छ, उहाँको 7 लाख छ
सुन्नु देखिन्छ उहाँले कसरी बनाउनु जस्तो, तर त्यो कुरा चाहिँ नि अब ब्यालेटमा पुग्ने बेलामा त्यस्तो चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन।
भने लाइक र सेयर चाहिँ तपाईँको बालेनको।
त्यो लाइक र सेयरले हुन्छ भने यति दुःख गरेर यति कष्ट गरेर हैरानी गर्दाखेरि त यहाँ चाहिँ नि यो हालत छ भने है।
नेकपा बन्ने अवस्था किन आयो? किन माओवादी छोड्नुपर्ने अवस्था आयो? माओवादी ब्रान्ड हो नि सर। 10 वर्ष जनयुद्ध गरेका त्यत्र शहादत भएको माओवादीसँग त यस्तो एट्याच थियो नि तपाईँहरूको, माओवादी हुनुमा गर्व थियो। आज त तपाईँहरू माओवादी भन्ने शब्दै खाइदिनु भयो कि अब के कहिलेकाहीँ लाग्दैन सर?
होइन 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 होइन,
अहिले जस्तो जनार्दनजीहरूले भन्नुहुन्छ यो गलत गर्नुभयो तपाईँहरूले, विप्लवजीहरूले माओवादी बोकेर हिँड्नु भएको छ गुलाबको फुल।
ठिक छ ठिक छ। माओवादीमा हामीलाई गर्व नै छ, जनयुद्धमा नै गर्व छ, गर्व छ भने जनयुद्ध गर्दै हिँड्ने।
तपाईँ ट्याग त हटाउन सक्नुहुन्न नि।
सुन्नुहोस्,
अहिले जस्तो तपाईँ नेकपा नाम जारी गरे पनि हिमाल शर्माको ब्याकग्राउन्ड र आइडेन्टिटी के हो भने माओवादी हो भन्ने त छ नि त।
मैले भन्छु क्या, हामीलाई गर्व छ कि हामीलाई पश्चाताप छैन क्या होइन। जनयुद्ध हामीलाई चाहिँ नि गर्व लाग्थ्यो र त मर्न भन तयार भएर हामी हिँड्यौँ नि त, त्यो जनयुद्ध गर्दै हिँड्ने। अहिले माओवादीको कुरा जुन छ, माओवादीकोले गर्ने जुन एजेन्डा संविधान निर्माण गर्ने बेलासम्म माओवादीले जुन काम गर्यो, हामीले त्यहाँ त्यो एजेन्डाले हामीले जहाँ पुर्याउन खोजेका थियौँ त्यहाँ त माओवादीले पुऱ्यायो नि त। हामीले माओवादलाई विकास गरेको हो, अहिले माओवादी त्यागेको होइन। यसलाई विकास गर्नु भनेको कुरा के हो भन्दाखेरि अब हामी समाजवादी क्रान्ति गर्न अगाडि जाने हो। कुरा भने हामीले गाउँले सहर हेर्ने भनेको माओवादी सिद्धान्त थियो त्यति बेला, ग्रामीण वर्गद्वारा सहरिया सशस्त्र सङ्घर्ष गर्ने। 57 सालमा हामीले के गर्यौँ भने त्यसमा पनि विकास गरिसक्यौँ हामीले। त्यो माओवादीले हामीले विकास गरेर के भन्यौँ भन्नुहुन्छ भने ग्रामीण वर्ग सङ्घर्ष र सशस्त्र सहरिया विद्रोहले के अरे ग्रामीण पहिला हामीले ग्रामीण वर्ग सङ्घर्षले सहर गाउँले सहर गर्ने भन्ने माओवादी सिद्धान्त थियो सुरुमा। 57 सालमा हामीले के हो भने सहरिया विद्रोह र ग्रामीण वर्ग सङ्घर्ष फ्युजन गरेर मात्रै जनवादी क्रान्ति सम्पन्न हुन्छ भन्यौँ। अब त्यो नयाँ विचार आयो नेपालको लागि त, अनि त्यसलाई हामीले प्रचण्डपथ भन्यौँ त्यो फ्युजनको सिद्धान्तलाई। आखिर फ्युजन भयो, 62-63 सालमा आउँदाखेरि फ्युजनै भयो। हामीले के भन्यौँ त्यति बेला भने बुर्जुवाहरूलाई उनीहरूलाई पनि, पुँजीवादीहरूलाई उनीहरूलाई पनि केही आन्दोलनको हिस्सा नदिइकन हामीले जनवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ भनेर हामीले चुनमान बैठकमा हामीले निर्णय गऱ्यौँ। हामीले दियौँ, हेर्नुहोस् उहाँहरूलाई पनि आन्दोलनको हिस्सा दियौँ नि, 62-63 सालमा सबको हिस्सा भएर नै हामीले चाहिँ गणतन्त्र ल्यायौँ नि त। त्यो विकास गर्दै गर्दै आएर जुन संविधान बनायो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बनाइसकेपछि माओवादीको एउटा कोर्स चाहिँ पुरा भएकै हो। हामीले त्यहीँबाट विकास गर्न नसक्दाखेरि हामी कमजोर भएका हौँ।
भने संविधान जारी भएपछि तपाईँहरूलाई ट्र्याक चेन्ज गर्नुपर्छ, त्यो ट्र्याक चेन्ज गर्नुपर्छ।
हामीले समाजवादी क्रान्तिमा हामी जानुपर्ने थियो। अब हामी समाज ट्र्याक चेन्ज होइन, त्यसलाई विकास गर्दै हामी समाजवादी क्रान्तिका कार्यदिशाहरू निर्माण गर्दै हामी जान पर्थ्यो।
संविधान जारी भएपछि
हामी त यहीँ अल्मल्यौँ, यहीँ चुनाव, यहीँ होइन मिलिजुली यताउतितिर हामी लाग्यौँ नि त।
भागभण्डामा लाग्यो, गठबन्धनमै लाग्यो
अन्त हामी अगाडि जान सकेनौँ। यो संविधानलाई कार्यान्वयन गर्दै हामी चाहिँ समाजवादका आधार तयार गर्दै लिएर जानुपर्नेमा हामी अल्मलिएकै हो। र अहिले हामीले त्यसलाई चाहिँ विकास गरेर समाजवादी क्रान्तिको नेपाली माटो सुहाउँदो समाजवाद हामीले चाहिँ नि निर्माण गर्ने भन्ने छ हाम्रो फेरि समाजवादीको उसमा पनि। त्यो भनेको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जाने हो भन्ने हिसाबले अब कोर्स नै हाम्रो चाहिँ समाजवादी क्रान्तितर्फ अब गयो भनेदेखि हामीले माओवाद भनेर समातिराख्नु हामीले चाहिँ पर्दैन, यसलाई विकास गर्दै अगाडि जाने हो। हेर्नुहोस्, त्यो भएको हुनाले हामी माओवादी छोड्यौँ हामीले भनेका छैनौँ, हामीले यसलाई विकास गरेको हो। माओवादप्रति हाम्रो चाहिँ गर्व नै छ, जनयुद्धप्रति गर्व छ। त्यो भएको हुनाले यसलाई अब अहिलेको परिस्थितिमा हामीले सबै दल, हामीले मेरै गुरुका 12 टक्का भने हुँदै आउँदा माओवादको आइरन गेट राखेर अनि मान्छे यहाँबाट भित्र प्रवेश गर अनि बल्ल त यता हुन्छ।
भने माओवादी नामले गर्दा तपाईँहरूलाई गाह्रो थियो एकताका लागि।
माओवादी विचारै हामीले चाहिँ नि विकास गरेर लिएर गएपछि त हामीले त्यही ढङ्गको हामीले चाहिँ नामले खरिद गर्यौँ।
तर तपाईँहरूले माओवादी जनयुद्धलाई घात गर्नुभयो भन्ने जनार्दनहरूको निष्कर्ष के हो?
अनि उहाँले समाउनु हो त माओवादी, उहाँ कहीँ देख्नुहुन्छ हँसिया हथौडा देख्नुहुन्छ, उहाँको झन्डामा कतै हँसिया हथौडा देख्नुहुन्छ, उहाँको चाहिँ नि स्लोगनमा कहीँ माओवाद भन्ने देख्नुहुन्छ?
उहाँ त एउटा आँखा लिएर अहिले जानुभयो,
एउटा आँखा लिएर उहाँले आफूले उहाँले म माओवादी केन्द्र मैले पुनर्गठन गर्छु, म यहीँ गर्छु, यसले छोडो भने त्यहाँ गर्ने हो कि कम्युनिस्ट नै सिद्धान्त मार्क्सवाद नै चाहिने लाइक पैतालाले
प्रगतिशील लोकतान्त्रिक पार्टी अहिले त डेमोक्रेटिक पार्टी गरेर दौड्नुभयो।
टेकेर चाहिँ हिँड्ने हो भन्दाखेरि त उहाँ त छर्लङ्ग भएन र। उहाँले त भन्ने त कुनै कहीँ कतैबाट कहीँ अधिकारै छैन
यो जनार्दन शर्मा पहिले कम्युनिस्ट हो जस्तो लाग्छ लाग्दैन आज हेर्दा?
होइन हो नि।
जनार्दन शर्मा उहाँ त अहिले जनार्दन शर्माले हालसालै एउटा बोलेको मैले सुने केही समय पहिले, नेता भनेको प्रचण्ड होइन बाबुराम भट्टराई हो खास नेता भनेर भन्नुभयो।
त्यहीँ जानु त अनि मिसिन अब के गर्नु, उहाँले बाध्यता छ नि त्यहाँ त
खास नेता चाहिँ ऊ हो र क्या, बाबुराम भट्टराईजी हो जनयुद्धको हो, प्रचण्डजी होइन भन्नुभयो उहाँको निष्कर्ष।
हो त, भएर त त्यहाँ जानु होला। अब जनार्दन चाहिँ कम्युनिस्ट हो कि होइन भन्ने कुरा कम्युनिस्ट हो, तर पछि स्खलित हुनुभयो। स्खलित भइसकेपछि त होइन, स्खलित हुनुभयो भने अहिले चाहिने जुन खालको चाहिने व्यक्तिगत टकराव थियो कि पार्टीभित्र त्यस्तो सैद्धान्तिक चाहिने वैचारिक बहस पनि उहाँले गर्न सक्नु भएन, गर्नु पर्थ्यो नि यहाँ बसेर। उहाँ यत्रो माओवादीमा लागेर अथवा यहाँ पार्टीमा भएर नेता भएर उहाँले जति चाहिने सुविधा उहाँले लिनुभयो, अर्कोले लिएको त छैन नि। अनि उहाँले माओवादीले केही गरेन भनेर हुन्छ र उहाँ मेजर पोस्टमा आफू बस्ने, डाडु पनि आफूसँगै चाहिँ नि राख्ने, हामी यस्तो हामीसँग थियो त। अनि अहिले उहाँ गएर यो माओवादीले केही गरेन भनेर सत्तोश्राप गर्दै हिँडेर दुनियाँले पताउँछ। हेर्दै जानु न अब कति दिन बाँकी छ र 21 गते फागुन आउनु
चुनाव के होला उहाँको हकमा?
के होला।
अब उहाँलाई त रुकुममै गाह्रो गाह्रो हुन्छ खै के हुन्छ, अब त्यो त समयले देखाउला सर होइन।
भदौ 23-24 को जुन मुभमेन्ट हो नि, त्यसलाई चाहिने बालेनले एक प्रकारले हाइजेक गर्नुभयो। त्यति बेला गर्नुभएको, मैले त्यति बेला नै भने हो मैले।
ए
उहाँहरूले के भन्नुभयो भने त्यति बेला एजेन्डालाई सूत्रबद्ध गरेर जानु पर्थ्यो। अब प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसक्नु भएको थियो, वार्ता संवाद अगाडि बढेको थियो, त्यति बेला सूत्रबद्ध आफ्ना मागहरूलाई टेबलिङ गर्नु पर्थ्यो नि। त्यति बेला के का लागि भयो, हाम्रो के हो, हाम्रो माग के यो हो, भनेर ड्याममा गएर दलहरू पनि त्यति बेला चाहिँ नि हायल घायल थिए।
के का लागि भयो, के हो हाम्रो उद्देश्य, कहाँ जाने हो?
हेर्नुहोस्,
हो त, जे भने मान्नुपर्ने अवस्था थियो।
तिमीले तुरुन्त भोलि नै बोलाउ, संसदको बैठक भोलि बोलाऊ, संसदको बैठकबाट चाहिँ यो चाहिँ संविधान संशोधन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा अगाडि जाऊ, नभइकन आन्दोलन रोकिन्न भन्न पनि सक्दैन त। त्यो भन्नुपर्नेमा हेर्नुहोस् है, परिस्थितिले त्यहाँ ल्याएको थियो, त्यो भन्नुपर्नेमा बालेनले भित्रबाट मेसेज के अरे के गरिदिए भन्नुहुन्छ फेसबुकमा, संसद विघटन।
स्ट्याटस के लेखिदिनु भयो? संसद विघटन।
दललाई त आनन्द भयो त्यति बेला, त्यो पुराना दल भनिएकाहरूलाई त। हाम्रो त माओवादीको तत्कालीन कुरा गर्नुहुन्छ भने त हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै भन्ने हो। हाम्रो नोटिफिकेसन लेख्दै लेख्दै आएको थियौँ संविधानदेखि, अहिले पनि हाम्रो एजेन्डा त्यही छ। संसदीय राजनीतिमा रमाउनेहरू त के भयो भने बल्ल मजा भयो भन्ने भयो त्यहाँ छ होइन। त्यो भइसकेपछि के भयो भने संसद विघटन भयो। संसद विघटन नभइकन हुँदै हुन्न, 1 2 3 संसद विघटन पहिला हुनुपर्छ भन्ने चाहिँ खालको बालेनले जे कुरा चाहिँ राख्नुभयो, यो कुरा त जेनजीले बुझ्नु पऱ्यो नि, कसरी हाइजेक हुँदो रहेछ एजेन्डा। अहिले यस संसदीय प्रणालीमा आउनु परेन।
त्यही त भन्दैछु त मैले।
अस्ति चाहिँ भएको भए त अहिले राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो होला कि बालेन।
अब के हुन्छ भन्दा चुनाव हुन्छ, एक थान प्रधानमन्त्री या सांसद मन्त्री होलान्,
अहिले भएको भए के हुन्छ, संविधान संशोधन हुन्थ्यो, अहिले चाहिँ नि कार्यकारी राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो होला बालेन। त्यो हो त एउटा। अब त्यो सम्भव छ त, 2/3 हुनु पऱ्यो त्यहाँ चाहिँ, उहाँले जित्नु पऱ्यो, 2/3 हुनु पऱ्यो होइन।
संसदमा बहुमत पुग्नु पर्यो,
संसद बहुमत गएर कहाँ हुन्छ, 2/3 हुनु पर्दैन, 2/3 हुनु पर्दैन, फेरि राष्ट्रिय सभामा पनि हुनु परेन, गाह्रो छ।
अब संविधान संशोधनको लागि त त्यो चाहियो नि त, त्यहाँ मात्र होइन माथि पनि चाहियो नि त। अझ
भनिसकेपछि अहिले फेरि लुरु लुरु फेरि यही चुनावमा भाग लिन आउनु त उहाँलाई लाज पनि लाग्नुपर्ने। हेर्नुहोस्, बालेनजीलाई मैले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भावना हुँदाहुँदै आन्दोलनको राप र तापमा एजेन्डा सूत्रबद्ध गरेर लिडरसिप लिनुपर्छ कि पर्दैन?
तुहाइदिनु भयो आन्दोलन, आन्दोलन तुइयो,
लिडरसिप गर्नुपर्छ कि पर्दैन? उहाँ गएर अब यही 1 2 3 4 5 6 7 हाम्रा यी हुन्
संसद विघटन गर, सेनासँग वार्ता गर,
वार्ता गर यो भयो भने अब आन्दोलन तुइहाल्यो।
आन्दोलन तुइयो।
हेर्नुहोस्, कस्तै यस्तो हुन्छ, हाइज्याक भनेको यस्तो हुन्छ हेर्नुहोस् होइन।
त्यसो भए बालेनजीले हाइजेक गरिदिनु भयो।
हाइज्याक भयो नि त आखिरमा, पात्रको हिसाबले त देखियो नि। अब प्रश्न, अब त संसदीय चुनावमा जानुभयो।
त्यो त
अब मैले भन्छु जनताले के भन्छन्, अब सिंहदरबार किन जलाएको, सिंहदरबार जल्दाखेरि दमकल किन नपठाएको, अब त प्रश्न गर्छ नि त्यहाँ, किन नगरेको?
बालेनलाई प्रश्न, तिम्रो हात हो कि?
अब त सिंहदरबार कसले बनाउँछ, कसरी बन्छ, ती जलेका डकुमेन्टहरूको जिम्मेवारी होइन, त्यो क्षति कसले, त्यसको जवाबदेही को हो भन्नु पऱ्यो।
हो।
10 वर्ष जनयुद्धको जिम्मेवारी म छु भनेर प्रचण्डले बकाइदा बोले होइन, जतिसुकै आलोचना गरौँ न, बकाएको छौँ नि त हामी, त्यसको जिम्मेवारी ल्याएको नि त अहिले। त्यो जिम्मेवारी लिनु पर्दैन, कसले जिम्मेवारी लिने हो त्यो 23-24को? ल 23 गतेको त चाहिँ सरकारले चाहिँ लिनु पर्यो तत्कालको निम्ति, तत्काल सरकार। 24 गतेको कसले लिने हो?
आन्दोलनकारी जनविद्रोह अरे
अनि तिनी आन्दोलनमा आएका तिनीहरूलाई लिने हो, तिनीलाई थुन्ने हो, सबैलाई तिनी आन्दोलनमा आएकाहरूलाई उनीहरूले लिने हो जिम्मेवारी, लिने कसले हो त्यो 24 गतेको?
किन जल्यो लाग्छ तपाईँलाई सिंहदरबार या राज्यका विभिन्न षड्यन्त्रहरू चाहिँ ध्वस्त किन बनाइयो?
त्यो त एकदम होइन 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 होइन, आक्रोश त अवश्य पनि थियो।
जनआक्रोश हो, जनताको आक्रोशको कुनै वेग रोकिएन,
गन डाउन किन भयो, वेपन्स डाउन किन भयो? तपाईँ हेर्नुहोस्,
सरेन्डर गरियो, सबै सेना प्रहरी सबै राज्य फेल भयो।
तपाईँ राष्ट्रपति भवन जल्दाखेरि जाँदा जम्मा 160 मान्छे गएको थिए, त्यहाँ 30जना चाहिँ यसो चाहिँ सेना बाहिर बसेर यहाँभित्र होइन है भनेर फेरि आउनेवाला थियो, यहाँभित्र होइन, यहाँभित्र होइन।
बन्दुक छ नि हातमा,
सुरु सुरु जान किन दियो,
सिंहदरबारकै गेटमै हुन्छ नि सेना त,
सिंहदरबारमा किन दियो? यो किन चाहियो त सेना उसो भने? के विदेशीसँग लड्न सक्छ? अमेरिका जस्तै आएर चाहिँ भेनेजुएलामा जस्तै आयो भने लड्न बनाएको हो कि यो सेना?
त्यो छँदै छैन, क्यापेसिटी छैन नि सर, कहाँ आउनु?
होइन, न सीमा जोगाउन सक्छ यो सेनाले, न यहाँको चाहिँ नि होइन पूर्वाधार जोगाउन सक्छ। एउटा केही पनि कोही कहीँ जल्छ, एउटा दुईवटा त जोगाउनु पऱ्यो नि।
यो प्रश्न चाहिँ रह्यो है सेनासँग,
प्रश्न रहेन र क्वेसन गर्दैन मान्छेले। अब
किन यस्तो भयो भने भेनेजुएलाको चाहिँ त्यत्रो षड्यन्त्र हुँदा पनि
किन चाहियो सेक्युरिटी यत्रो, किन चाहियो त नि? किन किन नेपालमा किन चाहियो सेक्युरिटी त भन्नुहोस् त?
हो त।
तपाईँको किन चाहियो?
तपाईँको भनाइअनुसार त्यो दिन गोली ठोक्नु पर्थ्यो
गोली ठोक्नु पर्छ भने होइन, परिचालित हुनुपर्थ्यो नि त मान्छे। मैले भने
अनि सेना त के फुलगुच्चा ल्याउने होइन, गोली ठोक्ने त हो नि।
होइन होइन, मान्छे उभिएको भए हुँदी त्यहाँ दायाँ बायाँ बढ्यो भने तिमीलाई चाहिँ नि होइन हामी चाहिँ बाध्य हुनेछौँ गोली चलाउन भनेको भए पनि कोही कोही ठाउँमा ल एकै बिहानै संसद भवनलाई ल भयो अरे मानिलिउँ, त्यति बेला त आक्रोशित थियो त्यहाँ चाहिँ, त्यहीँ मान्छे मरेको थिए, एउटा भयो अरे भयो अरे।
फायर खोल्नु पर्ने हुन्छ, टिकर अन गर्नुपर्ने हुन्छ। 1-2 बजेपछि भयो, जहाँ जहाँ जे जे भयो
अनि सबै चाहिँ बेलुका 8, 9, 10 बजीसम्म चाहिँ नि अनि त्यहाँदेखि जल्दै जाने जल्दै जाने जल्दै जाने जल्दै जाने, यो पनि हुन्छ त कहीँ
सब तमासा हेरेर बसे है, रमितै बन्यो, राज्य रमिता बनाएको थियो क्या त्यो दिन।
हो कि? यो राज्य हो त भन्दा यो प्लान थियो। एकैचोटि कसरी भयो त यो 3-4 घन्टामा कसरी सम्भव भयो त
आगो लाग्न टाइम लाग्छ।
लाग्छ भन्दाखेरि यसमा एउटा चाहिँ रातभरिमा हुन त पहिलेबाट प्रि प्लान त थियो होला, त्यसमा विभिन्न शक्तिहरू
तर त्यो दिन के हुन सक्थ्यो भने सर, यदि आन्दोलनकारी सडकमा भए पनि हेलिकप्टरबाट हामीले चाहिँ तपाईँको पानी फाल्न सक्थ्यौँ, त्यो गर्न सक्थ्यो सेनाले,
यस्तो नसक्ने कुनै त्यहीँ फोस्दै थिएन क्या कहीँ पनि।
होइन? विश्वभरि हामीले कत्रा कत्रा आगो लागि भएको देखेका छौँ।
मैले भने 150जना पनि थिएन क्या त्यो राष्ट्रपति भवन जलाउन भित्र पस्दाखेरि क्या त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फुटेज।
दमकल जानु पर्थ्यो, राज्य जलेको कसरी हेऱ्यो, अचम्म।
150 जना पनि छैन क्या त्यहाँ भन्दा यो भएन। र यसमा चाहिँ कहीँ न कहीँ यसको संशय चाहिँ नि इतिहासले चाहिँ नि इतिहासको पानामा छ। हेर्नुहोस्
यसको जवाबदेही को लाग्छ तपाईँलाई? जे घटना घट्यो
अब अहिले त नयाँ भनेका यिनले चाहिँ म नयाँ सरकार हामीले बनेको भने यिनले भन्नुपर्छ कि पर्दैन?
उहाँहरूले त भन्नुभएको छ त्यो घटनाको सबै हामी स्वामित्व लिन्छौँ भनेर त्यो जेनजी आन्दोलनको अपनत्व लिन्छौँ भन्नुभएको छ उहाँहरूले।
हो हो, जेनजी आन्दोलनको यो क्षतिको पनि लिनु पऱ्यो कि परेन? क्षतिको मैले होइन, काँडा त्यता माछा मिठा गर्न पाउनुहुन्छ।
तर उहाँहरूले के भन्नुहुन्छ भने हामी सिंहदरबार बनाउला, संसद भवन बनाउला, अदालत बनाउला, तर जनताको छोराछोरीको जीवन हामी फर्काउन सक्दैनौँ।
ल एकजना दुईजना मृत्यु भयो भने अब जलाउँदैन भोलि पनि अब जलाउने, फेरि हुन्छ आन्दोलन हुन्छ, डिजास्टर हुन्छ, होला, हुनसक्छ, हुनसक्छ होइन, हुनसक्छ होइन।
हुन्छ, त्यो त स्वाभाविक हो, देश भएपछि आन्दोलन अवश्य हुन्छ।
अब अनि फेरि जलाइदिइहाल्ने गएर त्यही हो त, उहाँहरूको सरकार होला, यस्तै आन्दोलन होला, 20-50 हजार मान्छे मर्लान्, अनि त्यही गर्ने हो त, त्यही गर्ने हो, त्यही हो त पद्धति, उहाँहरूको भनाइ त्यही हो त होइन। हेर्नुहोस् उहाँको कुनै यसमा कहीँ तालमेल मिलेकै छैन उहाँहरूको कुरा। 24 गतेको घटनाको सम्पूर्ण रूपमा चाहिँ जिम्मेवारी लिनुपर्छ बालेनले, अरूलाई मैले भन्दिनँ।
रविजी आइसकेपछि राजनीति चाहिँ एक किसिमको खतरा किसिमको भाइब्रेट भयो होइन, नयाँ तरङ्ग ल्याइदिनु पनि उहाँले।
उहाँले ल्याउनु भएको होइन, त्यो बनाइयो, त्यो बाध्यता भएको उहाँको पनि अमिलो मन बनाएर यो गरिरहनु भएको छ। हेर्नुहोस् अमिलो मन बनाएर
राइट टाइममा राइट मान्छेलाई बाहिर निकालियो भन्ने पनि चर्चा हुन्छ। यसमा केही देख्नुहुन्छ कि यो अदालतको विषय हो भन्ने लाग्छ?
होइन, त्यो अझै अदालतको विषय हो। मान्छेहरूले चाहिने त्यो बाहिर उहाँ होला,
उहाँ आउनु एकता हुनु एक किसिमको रफ्तार हेर्नु न, स्पिड हेर्नु न तपाईँ।
त्यो ठिक छ, त्यो उहाँ बाहिर पनि आउनुभयो, त्यो कुरा ठिकै छ होइन भने त्यसले चाहिँ देशलाई राम्रो गर्दैन, राम्रै गर्छ भन्ने हामीलाई लागेकै छ भन्दाखेरि उहाँ आएर होइन कि यो बनाइएको छ, यो उहाँलाई पनि त्यति सन्तुष्ट छैन।